नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल पौष महिनाको 26 गते मंगलबार, नरनाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, माघ कृष्ण पक्षको तृतीया तिथि। तृतीया तिथि 9:57 उपरान्त चतुर्थी तिथि। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2023 जनवरी महिनाको 9 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:25। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँको उत्तर पूर्वी कुनामा रहेको ऐतिहासिक नगरी साँखुको धार्मिक महत्व बोकेको साली नदीमा माधव नारायण मेला सञ्चालन। चिताएको मनोकामना पूर्ण हुने विश्वासमा हरेक वर्ष सयौंको संख्यामा श्रद्धालुहरूले यस स्थलमा आएर व्रत बस्ने चलन। निकै कठिन व्रत मानिने यस व्रतका अवसरमा व्रतालुले पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य बिहान स्नान, शुद्ध वस्त्र धारण, नित्य मध्याह्नमा पूजा तथा सन्ध्यामा आरती पश्चात एक छाक अलिनो भोजन प्रसाद ग्रहण गर्ने विधि। यो व्रत स्वयं नारायणले नै पार्वतीलाई सिकाएकोले नारायणलाई गुरु मानेर श्री स्वस्थानी व्रतका अवसरमा माधव नारायणको पनि अनिवार्य पूजा गर्नुपर्ने धार्मिक मान्यता। हरेक पौष शुक्ल पूर्णिमाको दिनमा चाँगु नारायणको कलशलाई हनुमान ढोका ल्याउने परम्परा अनुसार चाँगु नारायणको कलश यात्रा सम्पन्न। पूजापछि राष्ट्र प्रमुखलाई कलशमा छाया दर्शन गराउने परम्परा। कलश यात्राको क्रममा लक्ष्मी सरस्वतीसँगै चाँगु नारायणको कलशलाई चाँगु नारायणको मन्दिरबाट डाँछीबाट गोकर्ण, जोरपाटी, चाबहिल, नक्साल हुँदै रानी पोखरी छेउमा रहेको पार्टीमा पुर्याएर त्यहाँबाट असन बालकुमारी, जनबहाल, इन्द्रचोकबाट मखन हुँदै हनुमान ढोका दरबारमा पुर्याउने चलन। सोही दिन हनुमान ढोका मूल चोकमा धुनी जगाउने परम्परा। तलेजुमा बालिएको सो धुनीको धुवाँ चाँगु नारायणवासीले देखेपछि कलश हनुमान ढोका पुगेको जानकारी पाउने कथन। तुलसीपुर उपमहानगरपालिका 12 रजनीका थारूहरूले थारू समुदायले लगाउने कसौडी भोटी अगियामा सजेर नाचमा सहभागी बन्ने तयारी गर्दै थारू समुदायले झुम्रा, सखिया, लठवा, मुङ्गहवा, हुर्दवा, मङ्गौटा, बर्का लगायतका नाच नाच्ने चलन। माघी नजिकैसँगै थारू समुदायमा रौनक। ऐतिहासिक एवं पर्यटकीय स्थल काभ्रे पलाञ्चोकको नमोबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अघि बढाइँदै नमोबुद्ध नगरपालिकाद्वारा नमोबुद्ध क्षेत्र ऐतिहासिक पर्यटकीय एवं धार्मिक स्थल भएकाले विश्व सम्पदामा सूचीकृतका लागि आवश्यक थप प्रक्रिया अघि बढाइने दोस्रो नगरसभाको निर्णय। कथन अनुसार शान्तिका प्रतीक गौतम बुद्धको पूर्वजन्ममा राजकुमारले देहत्याग गरी भगिनीलाई जीवन प्रदान गरेको स्थलको रूपमा नमोबुद्ध परिचित। बागलुङको जैमिनी नगरपालिकाको 3 वडाको सङ्गमस्थलमा रहेको माईको स्थान नजिकैको तल्लो डाँडामा सानो सतलसँगै ढुङ्गाले छाएको मन्दिरको भित्र 2200-2400 राजाको पालामा प्रयोग गरेको हतियार तोपको मुख्य भाग संरक्षित गर्नुपर्नेमा जोड। जिल्लाको सबैभन्दा ठूलो राज्य रहेको तत्कालीन गलकोटे राजाहरूसँग लडाईँ पश्चात राज्य एकीकरण गरिएको भन्ने स्थानमा अहिले मन्दिरसँगै तोप रहे पनि संरक्षण हुन नसकेको स्थानीयको गुनासो। अब समाचार विस्तारमा। काठमाडौँको उत्तर पूर्वी कुनामा रहेको साँखुमा माधवनारायण मेला सञ्चालन भइरहेको छ। ऐतिहासिक नगरी साँखुको धार्मिक महत्व बोकेको साली नदीमा माधवनारायण मेला सञ्चालन भएको हो। यस स्थलमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना श्री स्वस्थानी तथा माधवनारायण व्रत गर्ने गरिएको छ। चिताएको कामना पूरा हुने विश्वासमा हरेक वर्ष सयौंको संख्यामा श्रद्धालुहरूले यस स्थलमा आएर व्रत बस्ने चलन छ। यस वर्ष भने व्रत बस्ने व्रतालुको संख्या जम्मा 215 रहेको श्री माधवनारायण स्वस्थानी व्रत कथा तथा साली नदी सुधार समितिले जनाएको छ। समितिका अनुसार व्रत बस्नेमा 190 जना महिला छन् भने पुरुषको संख्या 25 रहेको छ। हरेक वर्ष पौष पूर्णिमाबाट माघ पूर्णिमासम्म एक महिना चल्ने यस व्रतलाई निकै कठिन व्रत मानिन्छ। व्रत बस्नेले व्रत सुरु गर्नु अघिल्लो दिन अर्थात् पौष शुक्ल चतुर्दशीको दिनदेखि नै हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर एक छाक भोजन खाएर बस्ने नियम छ। भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य बिहान स्नान, शुद्ध वस्त्र धारण, नित्य मध्याह्नमा पूजा तथा सन्ध्यामा आरती पश्चात एक छाक अलिनो भोजन पश्चात गर्ने विधि रहेको छ। बेलुकी स्कन्द पुराणको केदारखण्डमा माघ महात्म्य अन्तर्गतको कुमार अगस्त्य बीचको संवाद भएको श्री स्वस्थानी व्रत कथा सुन्ने तथा सुनाउने परम्परा छ। माघ महिनामा साली नदीमा स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप मोचन भई पुण्य कमाइने धार्मिक विश्वास छ। श्री महादेव पति पाउँ भनी भगवती पार्वतीले यो व्रत बसेको धार्मिक विश्वास पनि रहेको छ। यो व्रत स्वयं नारायणले नै भगवती पार्वतीलाई सिकाएको र नारायणलाई गुरु मानेर माधव नारायणको व्रत बसेपछि मात्र भगवती पार्वतीले श्री महादेव स्वामी पाएको कथन रहेको छ। चाँगु नारायणको कलश यात्रा सम्पन्न भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमाको दिनमा चाँगु नारायणको कलशलाई हनुमान ढोका ल्याउने परम्परा अनुसार कलश यात्रा गरिएको हो। यस वर्षको कलश यात्रामा चाँगु नारायण पुजारी आभास धरानन्द राजोपाध्यायले कलश बोक्नु भएको थियो। कलशलाई काठमाडौँ तलेजु भवानीका भुजाहारी राजोपाध्याय ब्राह्मणले लसकुस गर्ने चलन छ। परम्परागत ढङ्गबाट भित्र्याउनुलाई स्थानीय भाषामा लसकुस याएगु भन्ने गरिन्छ। कलशलाई तलेजुको मूल चोकमा लगी विधिवत कलशार्चन पूजा गर्ने गरिन्छ। पूजापछि राष्ट्र प्रमुखलाई कलशमा छाया दर्शन गराउने परम्परा छ। सोही दिन हनुमान ढोका मूल चोकमा धुनी जगाउने परम्परा पनि रहेको छ। तलेजुमा बालिएको सो धुनीको धुवाँ चाँगु नारायणवासीले देखेपछि कलश हनुमान ढोका पुगेको जानकारी पाउने कथन समाजमा रहिआएको छ। काठमाडौँ तलेजुका भुजाहारी बिराकाजी राजोपाध्यायले लसकुस गर्नु भएको थियो। लसकुसलाई हनुमान ढोका दरबार तलेजु मन्दिर परिसरभित्र लगिसकेर त्रिशूल चोकसँगै जोडिएको चोकमा विधिपूर्वक कलशको पूजा गरिन्छ। कलश यात्राको क्रममा दायाँ बायाँ लक्ष्मी र सरस्वतीको कलशसँगै चाँगु नारायणको कलशलाई हनुमान ढोकासम्म कलश ल्याउने गरिन्छ। कलश यात्राको क्रममा लक्ष्मी सरस्वतीसँगै चाँगु नारायणको कलशलाई चाँगु नारायणको मन्दिरबाट डाँछीबाट गोकर्ण, जोरपाटी, चावहिल, नक्साल हुँदै रानी पोखरी छेउमा रहेको पार्टीमा पैदल यात्रा गर्दै पुर्याइन्छ। सो पार्टीमा चाँगु नारायणका मूल पुजारीले विधिवत पूजा गरिसकेपछि गुरुजुको पल्टनको बढाइका साथमा जमलबाट हनुमान ढोका पुर्याइन्छ। जमलबाट असन बालकुमारी जनबहाल, इन्द्रचोकबाट मखन हुँदै हनुमान ढोका दरबारमा पुर्याउने परम्परा छ।
अनि त्यहाँ तपाईँको चाहिँ नि एकजना शर्मा थर गरेको चाहिँ नि बाहुन बाजेको चाहिँ नि गाई चाहिँ चराउनको लागि चाहिँ नि गोठालोले गाई चराउन लानुहुन्थ्यो। त्यो दुधालु गाई थियो। र अहिले चाँगुनारायण चाहिँ विराजमान भएको स्थानमा पुगिसकेपछि ठ्याक्कै चाहिँ गाई चाहिँ त्यहाँ अडिन्थ्यो र चाहिँ एउटा बच्चा चाहिँ मतलब फुट्ट चाहिँ त्यो चाँपको चाहिँ रुखबाट निस्किएर दुध चाहिँ खान्थ्यो। अनि दुध किन दिएन भनेर चाहिँ नि त्यो शर्माले चाहिँ तपाईँको चाहिँ नि चियो गर्न थाल्यो र उसले चाहिँ तरवार लिएर चाहिँ चियो गर्न थालेछ। र त्यो ठाउँमा पुगेपछि ठ्याक्क बच्चा निस्केर दुध खाइरहँदाखेरि बाहुन बाजेलाई रिस उठेछ र उहाँले चाहिँ तपाईँको चाहिँ नि तरवारले चाहिँ नि बच्चाको शिर चाहिँ नि छेदन गरिदिएछ। छेदन गरिदिइसकेपछि अनि त्यहीँबाट चाहिँ मतलब चाहिँ चाँगुनारायणको उत्पत्ति भएको भन्ने किंवदन्ती छ। र चाँगुनारायण उत्पत्ति भइसकेपछि बाहुन बाजे एकदम चाहिँ डराएर थरथर काम्नुभयो र भगवान् नारायणसँग चाहिँ नि उहाँले आफ्नो क्षमा माग्नुभयो। क्षमा माग्दाखेरि चाहिँ नि भगवान् नारायणले चाहिँ नि तिमीले क्षमा माग्नु पर्दैन, किन भन्दाखेरि मलाई श्राप लागेको थियो र शर्मा थरको चाहिँ व्यक्तिबाट बाहुनबाट भनौँ न, बाहुनबाट चाहिँ मतलब चाहिँ मेरो शिर चाहिँ छेदन गरेपछि मैले मुक्ति पाउने श्राप परेको हुनाले म मुक्ति भएँ। अब म यही ठाउँमा चाहिँ विराजमान हुन्छु र तिमीले मलाई चाहिँ पूजा गर्नु र चाहिँ गोठालो चाहिँ मतलब चाहिँ हामी भडेलहरू त्यहाँको आदिवासीहरू हौँ। भडेलले चाहिँ नि अब बाहुन बाजेलाई सहयोग गर्ने, अब सहायक पुजारीको रूपमा कामसाम गर्नु भनेर त्यही बेलादेखि त्यो चलेको चाहिँ नि रहेछ धार्मिक किंवदन्ती अनुसार। र चाँगु नाम कसरी रहन गयो भन्दाखेरि च भन्दाखेरि नेवारी भाषामा यो तपाईँको चम्पक चाँपको चाहिँ हो, चाँपको चाहिँ रुख हो। गु भनेको चाहिँ नि जङ्गल, चाँपको जङ्गल भएको हुनाले चौगु चौगु हुँदाहुँदै अपभ्रंश भएर चाहिँ चाँगु रहन गएको हो। र त्यही चाहिँ नि चाँपको रुखबाट चाहिँ मतलब उत्पत्ति भएको हुनाले चाँगु नारायण भनेर नाम चाहिँ रहन गएको हो। र यो उपत्यकाको सबैभन्दा पुरानो मन्दिर हो। र पुरानो मन्दिर भइकन पनि चाहिँ नि एकदम अपेक्षित रूपमा चाहिँ रहेको छ। र त्यहाँ तपाईँको चाहिँ अब यो नगरपालिकाले कर उठाउने पनि गर्छ, तर चाहिँ नि चाँगु नारायणको भौतिक विकासको लागि त्यहाँ रकम खर्च गरेको पाइँदैन। त्यही सानोतिना गुठीहरूको लागि केही रकम दिने गर्ने गरेको छ। त्यसले गर्दाखेरि त्यो ठाउँ निकै अपेक्षित भइरहेको छ। र 2018 सालमा राजा महेन्द्रले रङरोगन गर्नुभएको रहेछ र त्यस पछाडि कुनै रङरोगन भएको थिएन र सबै मन्दिर जीर्ण हुँदै रङहरू सबै जीर्ण भइसकेको छ। र हामीले एउटा चाँगुनारायण विकास समिति स्थापना गरेर अहिले रङरोगन गर्दैछौँ। त्यसको चाहिँ नि लागत चाहिँ नि मूल्य भनेको तपाईँको 40 लाख, नियरेस्ट 40 लाख हो। र प्रदेश सरकारबाट 10,85,320 रुपियाँ आएको छ। बाँकी पैसा हामीले भक्तजनहरूबाट चन्दा उठाएर काम गरिरहेका छौँ। सायद यो रङ्गरोगनको काम यो फागुन महिनाभित्रमा कम्प्लिट हुन्छ होला। र यसको लागि अब त्यहाँ चाहिँ धार्मिक पर्यटकको रूपमा विकास गर्नको लागि पनि हामी लागि परेका छौँ। र जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ नि धेरैले सहयोग गर्ने नै छ भन्ने मलाई चाहिँ लागेको छ।
कलश हनुमान ढोका पुग्दा त्यहाँ माटाका भाँडाकुँडाहरू फुटाउने चलन रहेको छ। माटाका भाँडाहरू फुटाउनु भनेको अशुभको सङ्केत र अशुभ देखेपछि चाँगुनारायण चाँगु नफर्की हनुमान ढोकामै बस्ने भन्ने विश्वासका साथ यसरी माटाका भाँडाकुँडा फुटाउने गरिएको बताइएको छ। चाँगुनारायणको कलश वर्षमा दुई पटक हनुमान ढोका तलेजुमा ल्याउने गरिन्छ। पौष शुक्ल पूर्णिमाको दिनमा कलश यात्रामा माटाका भाँडाकुँडा फुटाउने चलन छ भने श्रावण शुक्ल द्वादशीका दिनमा भने भाँडाकुँडा फुटाउने गरिँदैन। तुलसीपुर उपमहानगरपालिका 12 रजनीका श्याम चौधरी थारू समुदायले लगाउने कसौडी भोटी अगियामा सजिएर नाचमा सहभागी बन्ने तयारी गर्दैछन्। नजिकिँदो माघीका लागि 25 वर्षीय चौधरी सहितका गाउँका युवा लुङ्गे नाच प्रदर्शन गर्न जुटेका हुन्। युवाले नै अब थारू समुदायको संस्कार संस्कृति संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यस वर्षदेखि आफूहरू सक्रिय भएको उनीहरूको भनाइ छ। योभन्दा पहिले सोही क्षेत्रमा युवाहरूले थारू नाच नाच्न पनि छाडिसकेकोले परम्परागत रूपमा गरिने हरेक संस्कार संस्कृति बिर्सिँदै गएको अवस्था भएपछि यसलाई जोगाउन आफूहरू सक्रिय भएको उनको भनाइ छ। त्यस्तै सोही गाउँका युवतीहरू पनि आफ्नै समूह बनाएर नाच गर्न थालेका छन्। पहिले बुढापाकाले मात्रै नाच्ने गरेकोमा अब आफूहरू पनि यो नाचमा सक्रिय हुन थालेको उनीहरूको भनाइ छ। थारू समुदाय संस्कार र संस्कृतिमा धनी भए पनि त्यसलाई जोगाउन नसक्दा लोप हुँदै जान थालेको भन्दै यसलाई संरक्षण गर्न आवश्यक रहेको उनीहरू बताउँछन्। उनीहरू जस्तै पछिल्लो समय युवाहरू थारू संस्कार संस्कृति संरक्षणमा सक्रिय देखिएका छन्। जिल्लाका सबै स्थानीय तहले माघीको अवसरमा विशेष कार्यक्रम गर्दै आएका छन्। दाङ थारू समुदायको बाहुल्यता भएको जिल्ला भएकोले सबैजसो पालिका तथा वडामा माघी विशेष कार्यक्रम भइरहेको तुलसीपुर 12का वडाध्यक्ष खुसीराम चौधरीले बताउनु भएको छ। माघी नजिकिँदै गर्दै गाउँ गाउँमा माघी विशेष कार्यक्रम भइरहेका छन्। आफ्नो वेशभूषामा थारू समुदाय सजिरहेका देखिन्छन्। ऐतिहासिक एवं पर्यटकीय स्थल काभ्रे पलाञ्चोकको नमोबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया थालिने भएको छ। नमोबुद्ध नगरपालिकाले नमोबुद्ध क्षेत्र ऐतिहासिक पर्यटकीय एवं धार्मिक स्थल भएकाले विश्व सम्पदामा सूचीकृतका लागि आवश्यक थप प्रक्रिया अघि बढाइने दोस्रो नगरसभाले निर्णय गरेको हो। नगरको 11 नम्बर वडा स्थित धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, वातावरणीय तथा प्राचीन महत्व बोकेको विश्व प्रसिद्ध नमोबुद्ध मन्दिर परिसरलाई मौलिक स्वरूप कायम गर्न नगरले निर्माण गरेको दीर्घकालीन गुरुयोजनालाई सम्बन्धित सरोकारवालाको सहकार्य, सहयोग र समन्वयमा थप परिमार्जन गरी विश्व सम्पदामा सूचीमा सूचीकृत गर्न आवश्यक प्रक्रिया अघि बढाई थप पहल गर्ने नगरसभाले विशेष प्रस्ताव पारित गरेको हो। एक रिपोर्ट। नगरले यसअघि नै गुरुयोजना बनाएर काम अघि बढाएको छ भने सरोकारवालाहरूसँग विभिन्न चरणमा छलफल गरेको छ। सम्पदामा सूचीकृत गर्ने मापदण्ड करिब पुगिसकेकाले नगरको योजनामा समेटिएकाले संयुक्त राष्ट्र सङ्घीय अङ्ग युनेस्कोका नेपाल प्रतिनिधिलाई औपचारिक रूपमा अवलोकन भ्रमण गराउने योजना बनाएको थियो। पर्यटकीय स्थल नमोबुद्धलाई विशेष गरी बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थलका रूपमा समेत लिने गरिन्छ। कथन अनुसार शान्तिका प्रतीक गौतम बुद्धको पूर्वजन्ममा राजकुमारले देहत्याग गरी भगिनीलाई जीवन प्रदान गरेको स्थलको रूपमा नमोबुद्धलाई मानिन्छ। बुद्धले लुम्बिनीमा पुनर्जन्म प्राप्त गरेपछि पूर्वजन्ममा जीवन त्याग गरेको भूमिमा नमो बुद्धाय नमःबाट नमो बुद्ध नामाकरण गरिएको विश्वास छ। किंवदन्ती अनुसार द्वापर युगका उनै राजकुमारको अस्थि पञ्जर गाडी बनाइएको चैत्य र जीवन त्याग गरेको स्थानमा कार्तिक शुक्ल पूर्णिमाका अवसरमा पूजा अर्चना र दीप प्रज्वलन गर्न बौद्ध धर्मावलम्बीहरूको निकै ठूलो भिड लाग्ने गरेको छ। हाल सो स्थानमा विशाल गुम्बा मन्दिर, गुम्बा र चैत्य रहेका छन्। गुम्बामा बुद्ध पाठशाला समेत रहेको छ। यसैबीच नगरले नमोबुद्धलाई विश्वकै नमुना पर्यटकीय स्थल बनाउन गुरुयोजना तयार गरी काम अघि बढाएको छ। 87 करोड रुपैयाँको लागतको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी काम अघि बढाइएको हो। नमोबुद्ध क्षेत्रमा पर्यटन विकासका लागि सिँढी पर्खाल, दुई स्थानमा प्रवेशद्वार, सडक बत्ती, सौर्य बत्ती, ढुङ्गा छाप्ने, सार्वजनिक शौचालय लगायतका पूर्वाधार विकासका काम भइरहेको छ। सुरक्षा व्यवस्थापनका लागि CCTV camera जडान गरिएको छ भने DPR अनुसार थप काम अघि बढाउन सङ्घीय पर्यटन मन्त्रालय, प्रदेशस्थित पर्यटन मन्त्रालय लगायत सरोकारवाला निकायमा पहल गरिएको नगरका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद लम्सालले बताउनु भएको छ। उहाँका अनुसार नमोबुद्ध भगवान घ्यागुठी व्यवस्थापन समिति गठन गरी संस्थागत विकास गर्न पहल भएको छ भने समितिले नै मन्दिर र गुठीमा सङ्कलन भएको दान भेटी पनि समिति मार्फत व्यवस्थित गर्न थालेको छ। जिल्ला सदरमुकाम धुलीखेलबाट 13 किलोमिटर तथा सङ्घीय राजधानी काठमाडौँबाट 50 किलोमिटरको दूरीमा रहेको पर्यटकीय क्षेत्र नमोबुद्ध पुग्ने काभ्रे भन्ज्याङदेखि फुलबारी सडक खण्ड असहज हुँदा पर्यटकले सास्ती बेहोर्दै आएका छन्। पनौतीबाट शङ्खु उपत्यका हुँदै र पर्यटकीय नगरी धुलीखेलबाट हाइकिङ गर्दै पुग्न सकिने नमोबुद्धबाट मनोरम हिमशृङ्खला देख्न सकिन्छ। यस्तै काभ्रे पलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती मन्त्री परिषदको निर्णय लगतै विश्व सम्पदामा सूचीकृत हुने भएको छ। पनौती विश्व सम्पदामा सूचीकृत गर्न युनेस्कोद्वारा 25 वर्ष अघि प्रस्ताव गरिएको क्षेत्र हो। सूचीकृतको अन्तिम प्रक्रिया मन्त्री परिषद बैठकको निर्णयको पर्खाइमा रहेको नगर उपप्रमुख गीता बन्जाराले बताउनु भएको छ। पनौतीलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकेको छ। सूचीकृतको मन्त्रालयगत प्रक्रिया सकिएको र मन्त्री परिषद बैठकले निर्णय गर्न बाँकी रहेको बन्जाराले जानकारी गराउनु भएको छ। युनेस्कोले कुनै पनि राष्ट्रको विशेष सांस्कृतिक महत्व राख्ने वन, पहाड, ताल, द्वीप, मरुभूमि, स्मारक, भवन वा सहर आदि धरोहरलाई आफ्नो सूचीमा सूचीबद्ध गर्ने गर्दछ, जुन विश्व सम्पदा समितिद्वारा चयन गर्ने गरिन्छ। सोही समितिले नै यस सम्पदा क्षेत्रको रेखदेख युनेस्को तत्वावधानमा हुनेछ। पुरातत्व विभागका अनुसार नेपालको 4 क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ, जसमा काठमाडौँ उपत्यकाका 7 क्षेत्र, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथको मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ र चाँगुनारायण मन्दिर, चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी र सगरमाथा राष्ट्रिय निकुञ्ज रहेका छन्। नेपालले हालसम्म पनौती सहित 15वटा ऐतिहासिक एवं पर्यटकीय स्थललाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न युनेस्को समक्ष प्रस्ताव गरेको छ। बागलुङको जैमिनी नगरपालिकाको 3 वडाको सङ्गमस्थल रहेको माइको स्थान नजिकैको तल्लो डाँडामा सानो सतलसँगै ढुङ्गाले छाएको मन्दिर रहेको छ। मन्दिरको भित्र 2200-2400 राजाको पालामा प्रयोग गरेको हात हतियार तोपको मुख्य भाग राखिएको छ। भुरे टाकुरे राजाहरूले तत्कालीन अवस्थामा राज्य गरेको स्थानमा रहेको तोप सङ्कटमा परेको छ। जिल्लाको सबैभन्दा ठुलो राज्य रहेको तत्कालीन गलकोटे राजाहरूसँग लडाईँ पश्चात राज्य एकीकरण गरिएको भन्ने स्थानमा अहिले मन्दिरसँगै तोप रहे पनि संरक्षण हुन नसकेको स्थानीयको गुनासो रहेको छ। एक रिपोर्ट। कोतमा राखिएको तोप संरक्षण अभावमा केही भाग विक्रम सम्वत 2030मा खेतमा भेटिएपछि स्थानीयले पुनः बोकेर कोतमा लिएर राखेको स्थानीयले बताएका छन्। जैमिनी 10, रङ्गानी वडा 4 सर्कुवा र वडा 7 जैदीको सङ्गमस्थलमा रहेको 18औं शताब्दीमा स्थापना गरिएको थन्थाप माईको मन्दिर मुनिको डाँडामा रहेको कोत घर र कोत घरमा रहेको तोप संरक्षणको पर्खाइमा रहेको स्थानीय नरवीर थापाले बताउनुभयो। दरबार क्षेत्रदेखि करिब 100 मिटर पूर्वपट्टि रानीले घाम ताप्दै कपाल कोर्न गरेको चट्टान, जसलाई स्थानीय रानीले कपाल कोर्ने ढुङ्गाको नामले पहिचान समेत गरिएको छ। 3 वर्ष अघि गण्डकी प्रदेश सरकारले 6.5 लाख र वडा कार्यालयले 2 लाख रुपैयाँको लागतमा सडक मार्गदेखि कोत भवन पुग्ने पक्की पदमार्ग र कोत क्षेत्रको तारबार गरेको भए पनि मुख्य काम जस्तै उत्खनन, सूचना बोर्ड र जीर्णोद्धार गर्न बाँकी रहेको सचिव थापाको भनाइ छ। कोतमा बडा दशैं र चैते दशैंमा विशेष पूजा हुने गरेको छ। उक्त क्षेत्रमा खानेपानी, तारबार, झाडी सफा, पहुँच मार्ग विस्तार, ऐतिहासिक गढी संरचनाको पुनर्निर्माण, सूचनामूलक बोर्ड तथा उत्खननको काम बाँकी रहेका छन्। गढीको संरक्षण, पुनर्निर्माण, उत्खननको लागि राज्यले विशेष ध्यान दिन सके पर्यटकको विकास हुनुका साथै इतिहासको अध्ययनस्थलको रूपमा विकास गर्न सकिने जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माले बताउनु भएको छ। अहिलेको लागि हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको उत्तर पूर्वी कुनामा रहेको ऐतिहासिक नगरी साँखुको धार्मिक महत्त्व बोकेको साली नदीमा माधव नारायण मेला सञ्चालन। चिताएको मनोकामना पूर्ण हुने विश्वासमा हरेक वर्ष सयौंको संख्यामा श्रद्धालुहरूले यस स्थलमा आएर व्रत बस्ने चलन। निकै कठिन व्रत मानिने यस व्रतका अवसरमा व्रतालुले पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य बिहान स्नान, शुद्ध वस्त्र धारण, नित्य मध्याह्नमा पूजा तथा सन्ध्यामा आरती पश्चात एक छाक अलिनो भोजन प्रसाद ग्रहण गर्ने विधि। यो व्रत स्वयं नारायणले नै पार्वतीलाई सिकाएकोले नारायणलाई गुरु मानेर श्री स्वस्थानी व्रतका अवसरमा माधव नारायणको पनि अनिवार्य पूजा गर्नुपर्ने धार्मिक मान्यता। हरेक पौष शुक्ल पूर्णिमाको दिनमा चाँगु नारायणको कलशलाई हनुमान ढोका ल्याउने परम्परा अनुसार चाँगु नारायणको कलश यात्रा सम्पन्न। पूजापछि राष्ट्र प्रमुखलाई कलशमा छाया दर्शन गराउने परम्परा। कलश यात्राको क्रममा लक्ष्मी सरस्वतीसँगै चाँगु नारायणको कलशलाई चाँगु नारायणको मन्दिरबाट डाँछीबाट गोकर्ण, जोरपाटी, चाबहिल, नक्साल हुँदै रानी पोखरी छेउमा रहेको पार्टीमा पुर्याएर त्यहाँबाट असन बालकुमारी जनबहाल इन्द्रचोकबाट मखन हुँदै हनुमान ढोका दरबारमा पुर्याउने चलन। सोही दिन हनुमान ढोका मूल चोकमा धुनी जगाउने परम्परा। तलेजुमा बालिएको सो धुनीको धुवाँ चाँगु नारायणवासीले देखेपछि कलश हनुमान ढोका पुगेको जानकारी पाउने कथन। तुलसीपुर उपमहानगरपालिका 12 रजनीका थारूहरूले थारू समुदायले लगाउने कसौडी भोटी अगियामा सजेर नाचमा सहभागी बन्ने तयारी गर्दै थारू समुदायले झुम्रा, सखिया, लठवा, मुङ्गहवा, हुर्दवा, मङ्गौटा, बर्का लगायतका नाच नाच्ने चलन माघी नजिकैसँगै थारू समुदायमा रौनक। ऐतिहासिक एवं पर्यटकीय स्थल काभ्रे पलाञ्चोकको नमोबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अघि बढाइँदै नमोबुद्ध नगरपालिकाद्वारा नमोबुद्ध क्षेत्र ऐतिहासिक पर्यटकीय एवं धार्मिक स्थल भएकाले विश्व सम्पदामा सूचीकृतका लागि आवश्यक थप प्रक्रिया अघि बढाइने दोस्रो नगरसभाको निर्णय। कथन अनुसार शान्तिका प्रतीक गौतम बुद्धको पूर्वजन्ममा राजकुमारले देहत्याग गरी भगिनीलाई जीवन प्रदान गरेको स्थलको रूपमा नमोबुद्ध परिचित।
बागलुङको जैमिनी नगरपालिकाको 3 वडाको सङ्गमस्थलमा रहेको माईको स्थान नजिकैको तल्लो डाँडामा सानो सतलसँगै ढुङ्गाले छाएको मन्दिरको भित्र 2200-2400 राजाको पालामा प्रयोग गरेको हतियार तोपको मुख्य भाग संरक्षित गर्नुपर्नेमा जोड। जिल्लाको सबैभन्दा ठूलो राज्य रहेको तत्कालीन गलकोटे राजाहरूसँग लडाईँ पश्चात राज्य एकीकरण गरिएको भन्ने स्थानमा अहिले मन्दिरसँगै तोप रहे पनि संरक्षण हुन नसकेको स्थानीयको गुनासो। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला।